उज्यालो नेपालका प्रणेता कुलमान घिसिङको लोकप्रियता, कार्यशैली र जनताको विश्वास हेर्दा धेरैले उनलाई भविष्यमा राजनीतिमा देख्न चाहन्छन्। यही बीचमा उनले राजनीतिमा प्रवेश गर्ने संकेत गरेका छन्।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटेपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै उनले यस्तो संकेत गरेका हुन्। सम्मेलनमा तपाईले जनताले कहिले राजनीतिमा देख्न पाउँछन् भन्ने संचारकर्मीको प्रश्नमा उनले भनेका छन्, एउटा जिम्मेवार नागरिकको हैसियतबाट कुनै पनि जिम्मेवारी लिन म तयार छु। घिसिङलाई कुन राजनैतिक दलबाट राजनीतिमा आउने सम्भावना छ भनेर पनि प्रश्न पत्रकारहरूले गरेका छन्। यद्यपि उनले जसबारे भने कुनै पनि जवाफ दिएका छैनन्। केही समयमा उनलाई राजनीतिमा ल्याउने प्रयासहरू भएका खबरहरू पनि आएका थिए, तर उनले ती कुराहरूलाई अस्वीकार गर्दै आफू विद्युत प्राधिकरणको प्राविधिक र व्यवस्थापन क्षेत्रमा सीमित रहने बताउँदै आएका थिए। यद्यपि उनी माओवादी केन्द्र निकट रहेका छन्। विद्युत प्राधिकरणमा पनि घिसिङलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ल्याएका हुन्। उनको प्रचण्ड नेता जनार्दन शर्मा लगायतसँग राम्रो सम्बन्ध छ। उनी हालसम्म गैर राजनीतिक र जनमुखी व्यक्तिको रूपमा चिनिएका छन्। कुनै पार्टीमा गइहाल्दा त्यो छविमा असर पर्न सक्छन्, तर उनले आगामी निर्वाचनमा स्वतन्त्र भएर लड्दा जनताले उनलाई स्वतन्त्र र निष्पक्ष नेताको रूपमा स्वीकार्ने सम्भावना बलियो हुन्छ। उनीमाथि जनताको भरोसा छ। यदि उनी स्वतन्त्र उठे भने धेरै मतदाताहरू पार्टीभन्दा व्यक्तिमा विश्वास गरेर भोट दिन सक्छन्। उनले राजनीतिमा आउने निर्णय गरे भने नेपालको ऊर्जा नीति, आर्थिक विकास र प्रशासनिक सुधार जस्ता विषयहरूमा पक्कै पनि उनको भूमिका महत्वपूर्ण हुनेछ।